सो अहिलेको मान्छेको लाइफ एउटा सर्कल जस्तो भइसक्यो कि भनेको अर्निङ गर्नु पर्यो, अर्निङ गरेर पनि यति अर्निङ गर्नु पर्यो, यति आफूलाई बेच्नु पर्यो कि पछि डिप्रेसन एन्जाइटी ल्याउनु पर्यो, अनि त्यही अर्निङले चाहिँ त्यो डिप्रेसन सन्चो एन्जाइटी सन्चो गर्नु पर्यो। भनेको यो जीवन एउटा यति साइकलमा चढेको छ कि कमायो, बिरामी भयो, अनि त्यसलाई ठिक गर्नमै जिन्दगी कटाइदियो। यो कस्तो जिन्दगी भयो त, होइन? बरु कमै कमाए पनि सुखी भए त, खुसी भए त हुन्थ्यो नि त, होइन र? तर यहाँ त अर्निङलाई एकदमै यति प्रायोरिटी दियो कि उसले आफूलाई नै भुल्यो कि, र आफूले आफूलाई भुल्नु भन्दा अर्को अपराध, अर्को पाप हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यसलाई एउटा हुन्छ नि समस्यामा फालिदिन्छ र त्यही समस्या समाधान गर्न त्यो जिन्दगीभरिको कमाइ उसले सक्नुपर्छ कि। मान्छे जिन्दगीभरि कमाइ गर्छ, एकछिन एउटा मिस्टेकले त्यो तहस नहस गरिदिन्छ कि। त्यो त कमाइ त अर्निङ त भएन नि त। रियल चिज अर्निङ भएको भए त यो संसारले त के मृत्युले पनि छिन्न सक्दैन थियो। सो अहिलेको एउटा साइकल भइसक्यो, बिहान उठ्यो, खायो, काम गयो, आयो, एकछिन मोबाइल हेऱ्यो, खाना खायो, सुत्यो, एउटा सर्कल भइसक्यो कि जीवन एउटा अहिले सर्कल भइसक्यो।